अब मेयर हर्क साम्पाङज्यूले मेयर हुँदै धरान यत्रो धेरै परिवर्तन गर्नुभयो होइन, विकासको अब चमत्कारै गर्यो भन्दा नि फरक पर्दैन।
हजुर
हिजो यो बगरमा यस्तो हुन्छ भने हामीले कहिले कल्पनै गरेको थिएनौँ।
हजुर।
तपाईँको विचारमा अब यो बालेन शाहहरू, हर्क साम्पाङहरूले अनि रवि लामिछानेहरू छन्, यिनीहरू चाहिँ अब एउटै पार्टीमा आउने सम्भावना कतिको देख्नुहुन्छ?
रवि एकजुट भएर, एकजुट भएर आएदेखि झन् राम्रो हुने थियो।
राम्रो हुन्छ होइन? अहिले जनताहरू एकदम आक्रोश छ क्या, नयाँहरू पनि मिल्न सकेन र अलिक पीडित छ जनताहरू।
हजुर हजुर।
अब पुरानोहरू भागबन्डामा होइन, अब कुर्सीको लागि जहिले पनि हुन्छ नि अब गठबन्धन गरेर प्रधानमन्त्री हुने दाउमै मचे त छ कि कस्तो लाग्छ तपाईँहरूलाई?
तानातानी। हजुर। अब नयाँ पार्टीहरू, नयाँ नेताहरू यस्ता हर्क साम्पाङ, रवि लामिछाने, बालेन जस्ता सबै एक ठाउँ मिलेर आएदेखि देश बन्थ्यो, केही राम्रो हुन्थ्यो हामी पनि विदेश जानु पर्दैन थियो होला सायद।
देश बन्थ्यो होइन? हामी जनताहरू कहिले सुत्रिने सर? भोट तपाईँ विदेश जाने प्रोसेसमा हुनुहुन्छ अहिले?
म 9 वर्ष बसेर आएको हो, म दुबई बसेर आएको म।
कुन देश बस्नुभयो सर? अलिकति अब त्यतातिर पनि जोड्न चाहे। दुबई मरुभूमि माथि देख्नु होला नि होइन त्यहाँको विकास?
हजुर। विकास त्यस्तो ठाउँमा त त्यत्रो विकास भएको छैन, हाम्रो त हरियाली ठाउँ छ, गरेदेखि त के नहुने रहेछ त।
हजुर। तर हिजो यहाँ धरानकै बासिन्दा हुनुहुन्छ, हिजो बगर थियो, आज कोरिया जापान जस्तो होइन ट्याक्क हुन्छ नि। अब यो पार्क बनेको छ, कस्तो लागिरहेछ?
हामीलाई त राम्रै लाग्छ। अब हामीले नै गरेको, हाम्रै मेयरको पालामा बनेको, अनि उहाँको परिकल्पनामा हामीले साथ दिएको, सहयोग गरेको सबैजनाले हजुर।
हजुर। श्रम र पसिनाले होइन बनाउनु भएको।
त्यही भएर हामीलाई त राम्रो लाग्छ, हाम्रो पसिनाले बनेको ठाउँ।
हजुर। सायद कसैले पनि कल्पना गर्न सकेको थिएन होइन,
कल्पना त गरेको होला, कल्पना गरे पनि व्यवहारमा उत्रेको थियो होला।
काम गर्न नसक्ने,
हाम्रो मेयरले चाहिँ अब कल्पना पनि गर्नुभयो, व्यवहारमा पनि उतार्नु भयो।
थोपा थोपा मिलेर समुद्र बने जस्तै होइन। अब विकास पनि त सानो सानो हुँदै हेर्दाखेरि अब यहाँको यो सुरुमा बन्दाखेरि यत्रो ठुलो संरचना बन्छ भनेर कसले सोचेको थियो होला? अब यहाँ महिनामा 20 लाख हुँदो रहेछ होइन अहिले आमदानी, कता कता देखेको थिएँ सामाजिक सञ्जालमा।
हजुर हुन्छ हजुर।
तपाईँको काउन्टरबाट कति जति चाहिँ आम्दानी हुन्छ महिनामा?
महिनामा अहिले मैले गरेको 2-3 महिना भयो, वैशाखदेखि गरेको, ए चैतदेखि, चैत 4 गतेदेखि गरेको, वैशाख जेठ, चैत वैशाख जेठ 3 महिनाको 14,99,000 भएको थियो।
हजुर हजुर। तपाईँको एउटा काउन्टरबाट मात्रै पनि?
हजुर हजुर हजुर, एउटा काउन्टरबाट 14,99,000 भएको थियो 3 महिनाको।
ओ my God.
अब यो असारको चाहिँ अब बाँकी नै छ।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलचुङ मिडियाबाट। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दा यो श्रम संस्कृति पार्कमा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्छ, भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। आज म तपाईँहरूलाई यो हुन्छ नि अब श्रम संस्कृति पार्कको चाहिँ च्याट्टै भन्नुपर्दा रोज गार्डनतिर चाहिँ भिजिट गराउन चाहन्छु। यहाँ पर्यटकहरू पनि एकदमै धेरै आउनु भएको रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ रोज गार्डन हो। तपाईँहरूलाई कस्तो लाग्छ है? च्याट्टै यता भिजिटरहरू पनि धेरैजना आउनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। आज चाहिँ अब यो रात परिसक्यो नि त अहिले, त्यही भएर त्यति धेरै चाहिँ भेटिएन। नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलचुङ मिडियाबाट। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा म यो श्रम संस्कृति पार्कमा आइसकेको छु। यो पारिपट्टि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो रोज गार्डन हो। अनि यो चाहिँ ठ्याक्कै भन्नुपर्दा अहिले म यो मितेरी पुलमा छु। अब यो मितेरी पुल तरेपछि चाहिँ यो पारिपट्टि पनि हुनु त यो श्रम संस्कृति पार्ककै हुन्छ नि, अब रक गार्डन हो। तपाईँहरूलाई कस्तो लाग्छ? माथि चाहिँ धरान भनेर लेखेको ठाउँ छ। तपाईँहरूलाई कस्तो लाग्छ? भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। यहाँ आउनुहुने, घुम्न आउने हुने पर्यटकहरूसँग पनि म छोटो भलाकुसारी गर्नेछु। तपाईँहरूलाई कस्तो लाग्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। सर हजुरको शुभ नाम?
मेरो गणेश ढुङ्गेल,
गणेश ढुङ्गेल है। कहाँबाट आउनु भएको हजुरहरू?
म उदयपुर कटारीबाट आएको।
उदयपुर कटारी। कस्तो लाग्यो त धरान?
एकदम मैले धेरै राम्रो छ, देश हर्कजीले विकास गर्नुभएको रहेछ।
यहाँको मेयर साम्बाङज्यूलाई चिन्नुहुन्छ नि होइन मजाले
पहिलोचोटि आएको, ए मजाले चिन्छु उहाँलाई, सबैले चिने हेरेर राम्रो विश्वभरि।
विश्वभरि होइन? तपाईँहरूको ठाउँको मेयरहरू चाहिँ कस्तो हुनुहुन्छ? यसो कहिले नाम निशानै आउँदैन है?
त्यति साह्रो नाम चल्या हुनुहुन्न, गर्दै हुनुहुन्छ।
हजुर, यो पार्क कस्तो लाग्यो तपाईँहरूलाई?
अब बिस्तारै राम्रो एकदम श्रमदानबाट बनाएको हामीले भिडियोहरू हेरेका थियौँ।
यो श्रमदानबाट बनेको?
त्यो श्रमदान गर्न पाएन आज, गर्न पाएको भए खुसी हुन्थ्यो।
हजुर, पाउनु भएन? श्रमदान गर्नु पाइन्थ्यो नि तल आउनु भएको भए।
त्यो थाहा भएन हाम्रो,
ड्रेन बन्दैछ जस त्यहाँनिर धरान उपमहानगरपालिका वार्ड नम्बर 10 मा चाहिँ नारायण पथमा भोलि पनि हुन्छ त्यहाँनिर।
त्यति जानकारी भएन, हामी पहिलोपटक आएको हो।
हजुर, पहिलोपल्ट तपाईँहरू श्रमदान गर्ने इच्छाले आएको है?
हजुर हजुर, गरिरहेको भए यसो गर्नु पऱ्यो भन्ने चाहिँ विचार थियो।
पहिलोचोटि होला है यहाँ तपाईँहरूको?
हजुर, पहिलोचोटि आएको।
धरान त धेरै पहिले पनि आउनुभयो होला नि।
म आएको थिइनँ, पहिलोपटकै हो मेरो।
कस्तो लाग्यो त सहर?
एकदम राम्रो रहेछ।
पहिले त एकदम लाउरेहरूको सहर भनेर धरानको चर्चा परिचर्चा थियो।
ब्रिटिसहरूको, ब्रिटिस लाउरेहरूको
हजुर हजुर हजुर। अहिले त जो छ मेयर साम्पाङज्यूको सहर भन्छ, अर्को साम्पाङको सहर भन्छ अहिले।
हजुर, अर्को सामान। हजुर, बालन सिटी भने जस्तै।
काठमाडौँको बालेन सिटी भने जस्तो धरानको चाहिँ अर्को साम्पाङको सहर।
हजुर, हामी भर्खरै आएको आज 2 बजे आइयो।
पुरै घुम्नुभयो? हजुर हजुर।
अब यहाँ घुम्दैछ, अब हेरौँ।
मासतिर आरा धरानतिर जानुभयो कि होइन?
मासतिर गएको छैन अब।
त्यहाँ चाहिँ हजुर खतरा घुम्नै पर्ने ठाउँ चाहिँ त्यहाँ चाहिँ अब गोर्खा चौतारीहरू पनि बनेको छ है सर।
हजुर,
त्यहाँ British army, Indian army, सिङ्गापुरे आर्मीहरूले बनाउनु भएको छ। करोडौँ करोडौँको संरचनाहरू त्यहाँ माथि बनेको छ।
आज घुमिन्छ एकछिन, दाइ हुनुहुन्छ, दाइ भएर यहाँनिर दाइले कता कता घुमाउनुहुन्छ।
हजुर हजुर। तपाईँहरूको खुसी लाग्यो है।
खुसी लाग्यो, राम्रो राम्रो बनाउनु,
कटारीतिर यस्तो पार्क कतिको छ तपाईँहरूकोतिर? निर्माण कतिको गर्नुभएको छ?
अलिअलि गर्दै हुनुहुन्छ।
हजुर,
त्यही हो, यहाँ जस्तो चित्त बुझ्दो छैन।
चित्तबुद्धो छैन। धरानको चर्चा परिचर्चा त्यसै भएको होइन, काम पनि देख्नुभयो होइन?
काम एकदम काम अनुसारको चर्चा हो, काम गरेन हुने हो, काम नगरिकन चर्चा हुँदैन। काम नगरी हुने भए त हाम्रो पनि हुन्थ्यो होला नि, हाम्रो ठाउँका नि त्यस्तै हो।
हजुर हजुर हजुर।
अब गर्दै गएपछि हाम्रो नि होला नि।
श्रमदानको चर्चा परिचर्चा छ है तपाईँहरूकोतिर पनि।
एकदम एकदम त्यही भएर एक दुईवटा ढुङ्गा चाहिँ बोक्नु पऱ्यो भनेको,
ढुङ्गा बोक्नु आउनु भएको कटारीबाट।
बोक्न पाइएन, ठिकै छ। त्यति जानकारी भएन हामीलाई।
तपाईँहरूकोतिर अहिले एकदम गर्मी होला है सर?
हजुर, गर्मी छ यहाँ चाहिँ,
गाई घरमा त बस्नै सकिँदैन, झन् कटारी त अलिक तलै परिहाल्यो।
कटारी एकदम गर्मी छ अहिले। जोस यता चाहिँ नर्मल।
के छ मेयर साहबलाई तपाईँको यसो केही?
यस्तै काम गर्दै जानु, जनताको मन जित्नुहोस्, अवश्य राम्रो हुन्छ।
हजुर, उहाँले अहिले एउटा सङ्गठन बनाउनु हुँदैछ क्या 77 जिल्लामा, श्रमदान गर्नुपर्छ, देश चाहिँ श्रमदानले मात्रै बन्छ भनेर उहाँहरूले एउटा नीति ल्याउनु भएको छ।
हजुर, यो त
श्रम सङ्गठन गरिराख्नु हुन्छ नि, श्रम गर्ने उहाँहरूको सङ्गठन चाहिँ अहिले बनाउँदै हुनुहुन्छ।
एकदम राम्रो हो।
यो कामलाई चाहिँ तपाईँहरू नेपाली जनताहरूले कसरी हेर्नु भएको छ धरान बाहिरकोले?
श्रमदान भनेको एउटा राम्रो चिज हो।
हजुर,
गर्दाखेरि सबैजना मिलेर गर्दाखेरि राम्रै हुन्छ। श्रमदान गर्नुपर्छ,
फ्रीमै देश बन्छ होइन?
फ्रीमा देश बनाउनुपर्छ।
हजुर,
पैसा खर्च गरेर भन्दा पनि फ्रीमा गरेर विकास गरेर झनै राम्रो हो।
तपाईँहरूको ठाउँबाट कटारीबाट अहिले मेयर कसले जित्नु भएको छ, कुन पार्टीको? त्यो त अलिक हुन्छ नि हलिमुहाली छ अलिकति, नम्बर 1 पार्टी
काङ्ग्रेसको जित्नु भएको छ राजेन्द्र श्रेष्ठ।
काङ्ग्रेसको।
हजुर,
काम कतिको राम्रो गर्नुभएको छ?
काम गर्दै हुनुहुन्छ।
हजुर, तपाईँहरूकोतिर प्रायः साङ्घीय संसद चाहिँ कुन पार्टीले जित्छ?
सांसद त्यति मलाई थाहा भएन।
त्यही काङ्ग्रेस एमाले नै होला है, धुलीमली गर्ने
काङ्ग्रेस एमाले नै हो, त्यही हो, धनीमाले गर्नु छ, काङ्ग्रेस एमालेको छ।
पुरानो पार्टी है। अब
पुरानो पार्टी, अब नयाँ पार्टी आउनुपर्छ, नयाँ जोस आएको युवाहरू।
तपाईँलाई अहिले होइन अब मेयर हर्क साम्पाङज्यूले मेयर हुँदै धरान यत्रो धेरै परिवर्तन गर्नुभयो होइन, विकासको अब चमत्कारै गर्यो भन्दा पनि फरक पर्दैन।
हजुर
हिजो यो बगरमा यस्तो हुन्छ भने हामीले कहिले कल्पनै गरेको थिएनौँ।
हजुर,
तपाईँको विचारमा अब यो बालेन शाहहरू, हर्क साम्पाङहरूले अनि रवि लामिछानेहरू छन्, यिनीहरू चाहिँ अब एउटै पार्टीमा आउने सम्भावना कतिको देख्नुहुन्छ?
रवि एकजुट भएर, एकजुट भएर आएदेखि झन् राम्रो हुने थियो।
राम्रो हुन्छ होइन? अहिले जनताहरू एकदम आक्रोश छ क्या, नयाँहरू पनि मिल्न सकेन र अलिक पीडित छ जनताहरू।
हजुर,
अब पुरानोहरू भागबन्डामा होइन, अब कुर्सीको लागि जहिले पनि हुन्छ नि अब गठबन्धन गरेर प्रधानमन्त्री हुने दाउमै मात्रै त छ कि कस्तो लाग्छ तपाईँहरूलाई?
तानातान। हजुर, अब नयाँ पार्टीहरू, नयाँ नेताहरू यस्ता हर्क साम्पाङ, रवि लामिछाने, बालेन जस्ता सबैको ठाउँ मिलेर आएदेखि देश बन्थ्यो, केही राम्रो हुन्थ्यो हामीलाई।
देश बन्थ्यो होइन? हामी जनताहरू कहिले सुत्रिने सर? भोट
हामी पनि विदेश जानु पर्दैन थियो होला सायद।
तपाईँ विदेश जाने प्रोसेसमा हुनुहुन्छ अहिले?
म 9 वर्ष बसेर आएको हो, म दुबई बसेर आएको म।
कुन देश बस्नुभयो सर? अलिकति अब त्यतातिर पनि जोड्न चाहे। दुबई मरुभूमिमाथि देख्नु होला नि होइन त्यहाँको विकास?
हजुर, विकास त्यस्तो ठाउँमा त त्यत्रो विकास भएको छैन, हाम्रो त हरियाली ठाउँ छ। गरेदेखि त के नहुने रहेछ त।
हजुर,
त्यही हो, नेता अब भने जस्तो पाइएको छैन।
भने जस्तो पाइएको छैन।
अब आउँदै हुनुहुन्छ नयाँ पिँढी, अब उहाँहरूलाई यसो स्थान दिएदेखि हुन्थ्यो।
हजुर,
अब पहिलाकोले अब बुढो गोरुले गाई ओगरे जस्तो ओगरेर बसिरहनु भएको छ।
नयाँहरूले पनि त अब नयाँ नेतृत्व खोल्नु पर्यो होला नि त पार्टी, कि के छ तपाईँहरू जनताहरूको सोच विचार?
त्यो पार्टी खोलेर अब एकै ठाउँमा सबैजना भएर एकजुट भएर विकास गरेदेखि राम्रो हुने थियो।
हजुर,
सबै अलग अलग भएपछि अलिकति
एक सिटेले फेरि काम छैन होइन, पुरानो ठ्याप्पा मिलिदिइहाल्छ।
हजुर त्यही भएर पुराना ढाप अब उनीहरू मिलेर छोड्दै छोड्दैनन्, नयाँ नयाँ अलग भएर हुँदैन भने एकजुट भएर नयाँ पनि आएदेखि केही हुन्छ कि भन्ने
हेर्नु त सर, अब कार्यक्रमको अन्तिम चरणमा जाँदा जाँदै 3 करोड नेपाली जनताहरूलाई साल्पा सिल्चुङ मिडियाबाट के भन्न चाहनुहुन्छ? तपाईँ कटारीबाट ढुङ्गा बोक्न आउनुभएछ, तर आज बोक्नु पाउनु भएन, थाहा नभएर।
पाइएन। हजुर, यसरी नै सबैजनाले राम्रो नेता पाए, श्रमदान गरेर भए पनि केही विकास गर्न सकिने रहेछ भन्ने चाहिँ यहाँ आएर देखियो है।
धरानको उदाहरण, धरानले उदाहरण दियो होइन?
उदाहरण दियो दियो यस्तो ठाउँमा हेरौँ न, यहाँ खोला बगिरहेको ठाउँमा त यस्तो पार्क बनाएर एउटा भिजिटिङ एरिया बनाएको छ, कति राम्रो रहेछ।
हजुर
फोटो खिच्ने, भिडियो बनाउने, चट्ट कति राम्रो आएर बस्ने एकछिन शीतलमा, कति राम्रो रमणीय ठाउँ रहेछ।
हजुर,
गरेदेखि हुने रहेछ, त्यही नै हो।
हुने रहेछ होइन, सम्भव छ।
मन हुनु पऱ्यो, सम्भव छ, सम्भव गरेको परिवर्तन हुन्छ।
हाम्रो आँखा अगाडि नै देश परिवर्तन हुन्छ होइन, चाहेको खण्डमा।
चाहनु पऱ्यो, गर्ने मन हुनु पऱ्यो र राम्रो नेता चाहिँ हुनु पऱ्यो। पहिलो कुरो लिडर राम्रो हुनु पऱ्यो, त्यही नै हो।
लिडर राम्रो हुनु पर्यो,
लिडर राम्रो चुनिएन भने दुःख पाइन्छ। मासु भात मासु चुरा मात्र भोट नहालौँ, खाने हो, भोट चाहिँ राम्रोलाई हाल्ने हो, त्यही हो।
भोट नहालौँ होइन सर? तपाईँको भनाइअनुसार जसले मासु भात दिन्छ त्यो खाने हो, भोट चाहिँ राम्रो व्यक्तिलाई हान्ने हो।
खाइदिने हो, भोट चाहिँ राम्रो मान्छेलाई चुन्नु पऱ्यो, हाल्ने हो। खाना चाहिँ नछोड्ने, चाहेछ
तपाईँ जस विदेश जानुभयो होला है, यति धेरै शिक्षित देशलाई माया गर्ने हुनुभयो। नेपालको युवाहरूले त जहाँ रक्सी मासु भेट्यो त्यहीँ भोट हाल्ने हो।
त्यो चाहिँ गर्नु भएन, खाना चाहिँ खानु छोड्छु तर भोट चाहिँ राम्रो व्यक्ति चुनेर हाल्नु पऱ्यो।
हजुर, हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
मिस, हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
नमस्ते।
आरामै हुनुहुन्छ?
आराम।
तपाईँ र मेरो त यो 5-6 महिना पछिको संवाद हो, कसरी दिनहरू बिताइराख्नु भएको छ त्यो?
हजुर। दिनहरू अब मेरो दुईवटा सिफ्ट छ मेरो, बिहान र बेलुका।
हजुर
बिहान 7देखि 10 बस्छु, अनि फेरि बेलुका 4देखि 7सम्म बस्छु, अनि बेलुका घरमा जान्छु।
हजुर, भिजिटरहरू कतिको आउँदै हुनुहुन्छ मिस अहिले?
आउनुहुन्छ दिनमा 500 600, अब एउटा काउन्टरमा 200 300 त्यस्तो हुन्छ, 500।
हजुर
अब आजभोलि चाहिँ अब छुट्टी छैन होइन, गर्मी पनि छ, अनि 300 400 चाहिराख्नुहुन्छ एउटा काउन्टरमा चाहिँ।
हजुर हजुर। तर यहाँ त एकदम राम्रो रहेछ नि यहाँको माहौल त अहिले त।
राम्रो छ, शीतल
हेर्नु त वरिपरि हरियाली।
एकदम हरियाली शीतल, तल तल गर्मी भए पनि यहाँ शीतल भइरहेको हुन्छ, त्यही भएर हावा खान पनि आउनुहुन्छ।
हजुर हजुर, त्यही त म र दिवाको साथी पनि सल्लाह गरेर आज निक्लेको।
ए
अनि तपाईँको यसो छोटो भलाकुसारी गरौँ न भनेर तपाईँप्रति अब होइन, के छ नि हजुरको नयाँ नौलो?
हजुर, नयाँ नम्बर ठिकै छ, ड्युटी गऱ्यो बस्यो।
अहिले अलिक तपाईँ मोटाउनु भयो कि के हो?
म पहिलादेखि नै मोटी हो, म पहिलादेखि नै 80 केजीको मान्छे हो।
होइन होइन, श्रमदानमा चाहिँ जिरो फिगरको देखेको थिएँ क्या तपाईँलाई म।
होइन
तर फेरि त्यो तपाईँ जतिको ढुङ्गा बोक्ने, ठुलो ढुङ्गा बोक्ने मान्छे चाहिँ मैले लेडिजहरू अरू देखेको छुइनँ।
हो र, यो चाहिँ नभएको कुरा, बोक्न बोक्छ त्यति ठुलो त सक्दिनँ बोक्न म, सानो सानो त तर बोक्छु।
त्यो तल यहाँ भान्चोक तलतिरको त्यो पुल जोगाउँदाखेरिको तपाईँको भाइरल छ त अनि त्यो त सामाजिक सञ्जालभरि।
हो र, बोक्छु अलिअलि अलिअलि बोक्छु, बोक्नु पऱ्यो
हजुर हजुर, अलिकति मेयर साम्पाङज्यूपट्टि पनि तपाईँलाई जोड्न चाहन्छु। सायद नेपालको इतिहासमा हर्क साम्पाङ जस्तो मेयर छैन है मिस, कि के छ तपाईँहरूको विचारमा?
है। आजसम्म त नभएर त अनि अब यहाँ हामीले साथ दिइरहेको छौँ त, अब आउनु भएको छ उहाँलाई साथ दिइरहेको छौँ, साथ दिनुपर्छ सबैजनाले।
हजुर, तपाईँहरू हिजो यहाँ धरानकै बासिन्दा हुनुहुन्छ, हिजो बगर थियो, आज कोरिया जापान जस्तो होइन, ट्याक्क हुन्छ नि। अब यो पार्क बनेको छ, कस्तो लागिरहेछ?
हामीलाई त राम्रो लाग्छ, अब हामीले नै गरेको, हाम्रै मेयरको पालामा बनेको, अनि उहाँको परिकल्पनामा हामीले साथ दिएको, सहयोग गरेको सबैजनाले।
हजुर, श्रम र पसिनाले होइन बनाउनु भएको।
हजुर, त्यही भएर हामीलाई त राम्रो लाग्छ, हाम्रो पसिनाले बनेको ठाउँ।
हजुर, सायद कसैले पनि कल्पना गर्न सकेको थिएन होइन,
कल्पना त गरेको होला, कल्पना गरे पनि व्यवहारमा उत्रेको थियो होला।
काम गर्न नसक्ने।
हाम्रो मेयरले चाहिँ अब कल्पना पनि गर्नुभयो, व्यवहारमा पनि उतार्नु भयो,
तपाईँहरू यो दिदीबहिनी समूहदेखि यो धराने सचेत हुन्छ नि, तपाईँहरू जनताहरूको पनि ठुलो हात छ। किनभने अब प्रायः यो सबै पार्कहरूमा हेर्छु कि म मिस, नाम दिदीबहिनी समूह आउँछ क्या, तपाईँहरूले काम गर्नै भएको नि होइन यति धेरै।
गरेको छ। यहाँनिर अब यो रोज गार्डन भनेको दिदीबहिनी समूहकै हो होइन, छोटा दिदीबहिनी समूहको हो, उहाँले गरेको गर्नुभएको छ दिदीबहिनीले।
हजुर हजुर
अब ठाउँ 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 ठाउँमा सबै तल अहिले स्वस्तिका चोकमा पनि बनेको छ दिदीबहिनी समूहबाटै, त्यसरी नै धेरै ठाउँ बनेको
हजुर हजुर। पहिले पहिले त सुन्नु न मिस, अब महिलाहरू भनेको त चौका चुल्हामा बस्ने भनेर अलिकति नेपालको परिवेशमा चाहिँ थियो नि त, तर तपाईँहरूलाई चान्स दियो भने देशै हाँक्नु हुने रहेछ होइन,
देश हाँक्ने धेरैजना हुनुहुन्छ त, हाँक्न सक्ने धेरैजना हुनुहुन्छ त अझै पनि। तर अब हामी चाहिँ अब म चाहिँ हाँक्छु चाहिँ भन्न सक्दिनँ होइन, तर पनि अब हाम्रो मेयर जस्तो लिडर पाइयो भने त होइन, उहाँलाई साथ दिँदै उहाँ जस्तो मान्छेलाई साथ दिन पायो भने त्यो नै हो हाम्रो लागि त ठुलो कुरा।
अवसर नपाउन। हजुर हजुर हजुर।
हाम्रो त देशै हाँक्छु भन्ने त अब हुँदैन, तर छोरी मान्छेले हाँक्न सक्छ हाँक्छ।
होइन, अब थुप्पा थुप्पा मिलेर समुद्र बने जस्तै होइन, अब विकास पनि त सानो सानो हुँदै हेर्दाखेरि अब यहाँको यो सुरुमा बन्दाखेरि यत्रो ठुलो संरचना बन्छ भनेर कसले सोचेको थियो होला? अब यहाँ महिनामा 20 लाख हुँदो रहेछ होइन अहिले आमदानी, कता कता देखेको थिएँ सामाजिक सञ्जालमा।
हजुर हुन्छ हुन्छ हुन्छ।
तपाईँको काउन्टरबाट कति जति चाहिँ आम्दानी हुन्छ महिनामा?
महिनामा अहिले मैले गरेको 2-3 महिना भयो, वैशाखदेखि गरेको, ए चैतदेखि, चैत 4 गतेदेखि गरेको, वैशाख जेठ, चैत वैशाख जेठ 3 महिनाको 14,99,000 भएको थियो।
हजुर हजुर। तपाईँको एउटा काउन्टरबाट मात्रै पनि?
हजुर हजुर हजुर, त्यो एउटा काउन्टरबाट 14,99,000 भएको थियो 3 महिनाको।
ओ my God,
अब यो असारको चाहिँ अब बाँकी नै छ
विरोधीहरू त चकित भयो होला है।
है।
होइन, सुरु सुरुमा त धेरै विवाद पनि भयो नि त यो अब पार्कहरू तपाईँहरूले निर्माण गर्दै हुनुहुन्थ्यो, अब यहाँका चर्चित पत्रकारहरूले पनि त्यो ढुङ्गा बोकेर के हुन्छ र भन्दै थियो।
हुन्छ होइन, त्यो त राम्रो कामको लागि पनि नराम्रो कामको लागि पनि त्यो त यो भइ नै राख्छ, त्यो खासै उयो मान्नु पर्दैन, नराम्रो मान्नु पर्दैन।
हजुर। अब तपाईँलाई म अलिकति प्रश्न घुमाउन चाहेँ, यो श्रम संस्कृति पार्कमा आउनुको लागि भिजिटरहरूले अब त्यो वेबसाइटमा हेर्दा चाहिँ आउँदैन रहेछ नि, यो राख्नु भएको छैन हो वेबसाइट हुँदै?
वेबसाइट त छैन होला यो, हामी अब हाम्रो अहिले त फेसबुकैभरि हुन्छ, अनि त्यो वेबसाइटको खासै उयो नै हुँदैन होला जस्तो लाग्छ मलाई चाहिँ, मलाई थाहा छैन त्यो कुरो हो।
हजुर हजुर। होइन, वेबसाइट हुँदै हेर्दा चाहिँ यो उतापट्टिको मात्रै आउँदो रहेछ क्या। हजुर।
मलाई त्यो बारेमा त्यति राम्रो थाहा छैन त्यो बारेमा।
तपाईँ कर्मचारी भएको कारणले गर्दा मैले यो सोधेको।
त्यो बारेमा चाहिँ मलाई खासै थाहा छैन है।
अब हजुर हजुर।
आउनु हुन्छ।
अब देश विदेशबाट चाहिँ होइन हर्क साम्पाङ मेयरज्यूको एकदमै धेरै फ्यानहरू प्रशंसाहरू नेपालमा भन्दा पनि विदेशमा धेरै हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरू सम्पूर्णलाई के भनेर उहाँहरूले कति धेरै सपोर्ट, उहाँहरूले सपोर्टले नै हो आजसम्म टिकिरहेको होइन।
हजुर
एकदमै उहाँहरूलाई धन्यवाद, अनि साथ दिइरहनु होला। अब 84मा तपाईँहरूले पनि विचार गर्नुहोला, नेपाल आउनुहोला भन्न चाहन्छु।
हजुर हजुर। हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।